नेपालमा सबभन्दा वास्तविक कोही गणतन्त्रवादी हो भने त्यो हो ज्ञानेन्द्र शाह। नेपालमा एकजना मात्रै गणतन्त्रवादी छन् र अहिलेको संविधानलाई मान्ने कोही एकजना छन्, कोही वीर भने त्यो हो ज्ञानेन्द्र शाह। गणतन्त्रवादी यदि गणतन्त्रवादी नभइदिएको एकदमै गणतन्त्र त्यो तपाईँले त्यही भन्दैछु, त्यही भन्दै थिएँ।
पूर्व राजा ज्ञानेन्द्र शाह गणतन्त्रवादी हुनु नि, कसरी यसलाई प्रमाणित गर्नु न सर।
कुर्सीको पनि चारवटा खुट्टा हुन्छ हेर्नुहोस् है, तर देश तिनजनाले चलाइरहेछ, अनि त लड्छ लड्छ नि, चारजना छँदैछ नि यहाँ, चौथो खुट्टै छैन।
रवि लामिछानेलाई मिटिङमा नराखेको भनेर पिर परिराखेका छ नि त, भनिरहनु भएको छ।
अब यतातिर
किन हो, किन हो त्यो तिनजना मात्र बस्ने, हामीले चौथो पार्टी पनि छ यहाँ अस्तित्वमा भन्ने बिर्सेको भनिरहेको थियो नि त। चौथो खुट्टा बनाउन जानेवालै छन् क्या रवि लामिछाने।
इन्डियाका धेरै मठ मन्दिरमा राजा नगइकन त्यहाँको ढोकै खुल्दैन, पुरी जस्तै भयो, चार चार वर्षमा त्यहाँ पूजा हुने हो। नेपालको राजा नगइकन त्यहाँ ढोकै खुल्दैन, पूजै हुँदैन। यो नेपालीले कतिलाई थाहा छ? हामीले पो यहाँ राजालाई त कुलङ्गार बनाइदियो।
नेपालका नेताहरूको घर विदेशमा छ।
नेपालको मेरै फेसबुकमा मैले लेखेको छु, मेरो सामाजिक सञ्जालमा मैले अस्ति भर्खर लेखेको थिएँ, भुटनी शरणार्थी काण्ड के विदेशमा रहेको अकुत सम्पत्तिहरूको साथ छानबिन गरौँ न त। यो महालक्ष्मी देवी, लक्ष्मी देवी, कुन कुन देवीको नाममा रहेका धनलक्ष्मी देवी छोड्नु न, म नामै किटान गरिदिन्छु नि।
पम्फा देवी, महालक्ष्मी देवी, धनलक्ष्मी देवीहरूका नामहरू आइरहेका छन्।
विदेशमा रहेका महालक्ष्मी देवी, लक्ष्मी देवी, पम्फा देवी, धनलक्ष्मी देवीहरूको नाममा रहेका सम्पत्तिहरू कसको रहेछ त? धनलक्ष्मी देवीको त
सबै नेपालका नेताहरूको घर विदेशमा छ अहिले, घरै छ होइन त, देशै पछि।
होइन। एसियाकै भ्रष्ट महिला नेत्री, एसिया यो एसिया प्रान्तकै तपाईँको सबभन्दा भ्रष्ट महिला नेत्री नेपालको रहेछ भनेर त आजभन्दा 10 वर्ष पहिला तपाईँको इन्टरनेसनल मिडियाले लिक गरे होइन, फोटोसहित। कसैलाई चाहियो भने म दिइदिन्छु। खै छानबिन भएको त भने त यहाँ पारासिटामोल खान नपाएर मान्छे मरिरहेको अवस्था छ, कर्मचारीलाई तलब खुवाउने पैसा छैन भन्छन्। तर यही 34-35 वर्षमा भएका कुनै पनि चारवटा, यो त हेर्नुहोस्, भुटनी शरणार्थी काण्ड के हो भने रकमको हिसाबले हेर्नु त कुनै ठुलो रकम होइन नि त। त्यस्ता त्यस्ता भ्रष्टाचार त सिंहदरबारमा प्रति घन्टा हुन्छ होला, अब त त्यस्तो लाग्न थाल्यो।
त्यो त रकम हेर्दा पनि त्यस्तो ठुलो रकम छैन।
जम्मा 26 करोडको बिगो दाबी गरेको छ नि त।
27 करोडको बिगो दाबी गरिएको मुद्दा मात्र न हो यो,
अनि वार्ड अध्यक्षहरूले खाइरहेछ त्यत्रो त्यत्रो, के अरे पालिका अध्यक्षहरूले
हो। अनि त्यसमा पनि लोभ गर्दो रहेछन् क्या, नागरिक बेचेर 1-2 करोड रुपियाँका लागि पनि गृहमन्त्री इन्भल्भ हुँदो रहेछ। गृह सचिव त्यो त हैसियत अनुसार हो नि त, पिएला हो नि सर 5 लाख त यसो फालिदिनुपर्छ त्यसलाई भनेर मात्र 5 लाख रुपियाँ दिएको भन्ने कुरा छ।
5 लाखको लागि यार कहाँ तपाईँ करोडमा जानुभयो? होइन, गृहमन्त्रीको पिएले 5 लाख फालिदिने भने 5 लाखमा मान्छे बेच के अरे त्यस्तो कुकृत्य गर्ने
उसले पनि आशा गर्छ 5 लाख रुपियाँलाई गृहमन्त्री करोड रुपियाँ चाहिँ गृहमन्त्रीको कुर्सीमा बसेर जनता बेचेको पैसा खाँदो रहेछ। त्यो गृह सचिवले, तत्कालीन गृह सचिवले दिएका छन् बयान, बयानमा मैले उहाँलाई कार्यकक्षमा लगेर 1 करोड यति बुझाएको हो भनेर उनले दिएका रहेछन् होइन।
देख्यो नि त अवस्था यो छ।
यो हदमा पुगेछ क्या आज हाम्रो यो देशको चित्र।
अनि त्यस कारणले
त्यो त अब मैले यहाँ यसलाई कहाँनिर जोड्न खोजेँ भनेको अब यो विषय आम राष्ट्रिय अन्तर्राष्ट्रिय चासोको विषय, नागरिक समाजको, मिडियाको, सबैको चासोको विषय भयो। यो विषयमा हिजो एउटा अर्थपूर्ण अभिव्यक्ति चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले धनगढी सायद को कार्यक्रममा उहाँले बोल्नु भएको छ।
धनगढी
कस्तो लोभ भयो है हाम्रो इज्जत त विश्वमा भन्ने बडा त्यो कुटिल शब्द उहाँले प्रयोग गर्नुभयो। धेरै पिर परेको रहेछ पूर्व राजालाई होइन, यो विषयले मर्माहत हुनुभएको रहेछ उहाँ। कसरी बुझ्ने उहाँको अभिव्यक्तिलाई, कसरी हेर्ने यो?
एकदमै धन्यवाद, म त्यतै जाँदैछु। अब अवस्था त हामीले जतिसुकै चर्चा गरे पनि त्यही हो।
त्यही हो।
अब राजालाई पिर नभए, यिनीहरूलाई त पिर हुने त हामीले हेरिसक्यो के को पिर रहेछ यिनीहरूलाई, होइन? यिनीहरूलाई त पिर त्यही हो, स्वास्नीको पिर, स्वास्नीको सपिङको पिर, छोराको बिहेको पिर, छोराको गाडीको पिर, सालीको पिर, के के को पिर, गर्लफ्रेन्डको सम्मको पिर हुँदो रहेछ। सम्धि सम्धिनी आउँछ त, सम्धि सम्धिनी काण्डहरू पनि त हेऱ्यौँ नि त हामीले, एमालेकै सम्धि सम्धिनी काण्ड आएको थियो नि त होइन? अग्रगामी छलाङहरू हामीले कुरा गऱ्यौँ। अब राजालाई पिर किन भयो र किन नहुने? आज नेपाली हौँ, शिवजी आफूलाई नेपाली भन्नुहुन्छ, नेपाली नागरिकता बोक्नुहुन्छ, कसको कारणले? तपाईँलाई नेपाली कसले बनाइदियो? तपाईँ आफूलाई गर्व गरेर भन्नुहुन्छ चाहे हामी नेपाली हौँ भनेर, र यो नेपाल देश कसले भन्नु, कसले, कसको कारणले? किनभने लिडर नै हो नि त, नेतृत्वकर्ताको त नाम आउने हो नि। त्यही पृथ्वीनारायण शाह होइन, त्यही ज्ञानेन्द्र शाहको, म राजा एकछिन छोडिदिउँ, ज्ञानेन्द्र शाहको पुर्खा होइनन्, उहाँले नेतृत्व गरे होइन? अनि जसको पुर्खाले नेतृत्व गरेर यत्रो भूगोल आर्जन गरिदियो, एउटा छातामुनि नेपालीलाई राखिदियो, आज हामीलाई एउटा पहिचान दियो, यिनीहरू खाते पहिचानवादी हुन् कि? मैले पटक पटक भन्ने गरेको छु, पहिचान शब्दलाई बलात्कार गरिदिए कि यिनीहरूले। अधिकार र पहिचानको नाममा अधिकार र पहिचान शब्दलाई नै बलात्कार गरिदिए। वास्तविक पहिचान भनेको त हाम्रो नेपाली हो नि त, होइन र? अनि यत्रो बनाइदिएको नेपाली करेन्सी ल्याउने, त्यत्रो उद्योग धन्दा ल्याउने, के अरे हाम्रा देशबाट को जान्थे खाडी मुलुक? जान्थे? 45-46 भन्दा पहिला को थिए विदेशमा? खाडी मुलुक त कोही जाँदैन थियो है, मलाई थाहा भए अनुसार। कमाउनलाई त कोही जाँदैन थियो। हो, अमेरिका त अमेरिकातिर यता पढे लेखेका अलिकति त्यो जान्थ्यो होला कोही, तर खाडी मुलुक जाँदैन थियो कोही। कतै एक दुईजना गयो होला, त्यो पनि सायदै रेकर्ड होला होइन। अनि त्यस्तो बनाएको यो देशलाई राजा विदेश जाँदाखेरि त्यो देशका राजा एयरपोर्टमा भेट्न आउने प्रोटोकल मिचेर, त्यो पनि त देखियो नि। राजा वीरेन्द्रको कहाँको भ्रमण थियो, अनि ट्रान्जिटमा चाहिँ जापान परेछ, 1.5 घन्टाको लागि जापानमा ट्रान्जिट रहेछ। अनि त्यो थाहा पाएपछि जापानका सम्राट आफै कुदेर गएर एयरपोर्टमा गएर भेटेछन्। प्रोटोकल त्यो अहिलेको सान भनेको त्यो राष्ट्रिय अध्यक्षको सान हो।
कुनै बेला त्यस्तो शान थियो, शान थियो क्या नेपालीको? हेर्नुहोस् न त्यो
ए म त्यही टेक्दैछु, राष्ट्रिय अध्यक्षको त्यो स्थान थियो। हाम्रा देशका राष्ट्रिय अध्यक्षले गएर अमेरिकाको सिनेटलाई, संयुक्त सिनेटलाई सम्बोधन गरेको भिडियो फुटेजहरू नै छ महेन्द्रको होइन। हाम्रा भारतमै गएर सम्बोधन गरेको, लाल किल्लामा गएर प्रमुख आतिथ्य गरेको पनि त रेकर्ड छ नि त होइन। तर अहिले हाम्रा देशका राष्ट्र प्रमुखहरूले दूतावासमा गएर मलाई बोलाइदेऊ न, मलाई बोलाइदेऊ न भनेर रोएको पनि त रेकर्ड देखियो नि। आज 3 महिनादेखि हाम्रा देशका प्रधानमन्त्रीले म भारत जान्छु है, म भारत जान्छु है, म भारत जान्छु है भनेर भन्ने, अनि भारतको अतो पतो छैन होइन। एउटा सामान्य कुरा हो नि त। एउटा पार्टीका सामान्य स्तरका नेता कार्यकर्ता आउँदाखेरि विदेशका होटलमा लामबद्ध भएर त पहिला पहिला त्यो सिनेमा हलहरूमा तपाईँले पनि यादै होला, पहिला पहिला सिनेमा हलमा टिकट काट्नका लागि भिड हुन्थ्यो कि मान्छेमाथि मान्छे चढेर टिकट कटाउँथ्यो कि, अहिले जस्तो त अनलाइन थिएन। हो, त्यस्तै गरी लच्छार पच्छार गरेर एउटा सामान्य कुनै पार्टीका नेता कार्यकर्ता आयो भने, भारतकै मात्रै होइन चाइनातिरबाटै कोही आयो भने हामीले होटलहरूमा तपाईँहरूले बनाउनुहुन्छ न्युज, तपाईँहरूको माध्यमले हो म ठ्याक्कै म राजामै टेक्दैछु।
जस्तो सर मैले यसलाई जोड्न खोजेको नि,
अनि यस्तो अवस्था जहाँ मान सम्मान गयो, मानव तस्करी राज्यले नै सुनियोजित प्लान गरेर, प्री प्लानिङ गरेर राज्यका उच्च ओहदाका निकायका व्यक्तिहरू लागेर मानव तस्करी गरिरहेछन्।
यसलाई सिङ्गो राज्यसँग त नजोडौँ न, राज्यमा बसेका केही कुलङ्गारहरू भनौँ न, सिँगै राज्यले त गरेको होइन नि त, राज्यको अख्तियारले प्राप्त गरे, त्यसको दुरुपयोग गरे।
तपाईँ नेपाल प्रहरीलाई म धन्यवाद दिन्छु, म शिव सर, म नेपाल प्रहरीलाई धन्यवाद दिन्छु, म नेपाल प्रहरीलाई धन्यवाद दिन्छु। नेपाल प्रहरीमाथि जुन कुराहरू उठ्दै थिए नि पहिला पहिला, यसपालि नेपाल प्रहरीले गर्न खोजेकै हो के, तर चल्न त दिएन। त्यो देखियो नि त, अनुसन्धानकै क्रममा देखियो नि। हिजोसम्म पानी बारबारको अवस्था रहेको, एकअर्काको अनुहारै देख्न नसक्ने अवस्थामा रहेकाहरू भुट्ने शरणार्थी काण्डमा त 3 जनाको ओठमा ओठ मिलाएर 2-2 घन्टासम्म बसेको देखियो नि त।
जस्तो सर मैले पूर्व राजाको अभिव्यक्तिलाई तपाईँसँग जोड्दैछु क्या, उहाँले
हो, एकैछिन म त्यही तपाईँ 2012 देखिको फाइल खोतल्नुहोस्, 2012 देखिको फाइल खोतल्नुहोस्, 2012 देखि लिएर हालसम्मका गृहमन्त्री र प्रधानमन्त्रीको संलग्नता देखिएन भने मलाई भन्नु होला।
सुन्नु न, जस्तो उहाँले तिनवटा कुरा गर्नुभयो क्या, एउटा कुरा उहाँले के गर्नुभयो भने हाम्रो चाहिँ इज्जत चाहिँ विश्वमा एकदमै लोप हुन लाग्यो, बेइज्जत भयो,
अनि कुरो सकिगयो नि त। लोभ नै सकिसक्यो नि, उहाँले त अलिकति सम्हालिदिएको हो के।
बेइज्जत भयो भन्ने कोणबाट बोल्नुभयो। अर्को कुरा चाहिँ यो ओठे र कोठे जवाफले मात्र केही हुँदैन भनेर राजनीतिक दलप्रति प्रहार गर्नुभयो।
हजुर,
र अर्को चाहिँ के यही हो त नयाँ नेपाल?
तिनवटा कुरा आएको छ।
हेर्नु, त्यो तिनवटा कुरालाई उहाँले चाहिँ जोड गरेर बोल्नु भएको छ ज्ञानेन्द्र शाहले। यो यसको अर्थ के लाग्छ? उहाँले चाहिँ भुटानी शरणार्थीको प्रकरणमा अलिक सिरियसली बोल्नुभयो, ओठे र कोठे जवाफले केही हुँदैन, यही हो त नयाँ नेपाल र हाम्रो इज्जत चाहिँ निलाम भयो भन्नुभएको छ। यसको अर्थ के हो?
त्यही भन्दैछु,
राजाको अभिव्यक्तिको अन्तर्य के हो पूर्व राजाको?
त्यही म भन्दैछु शिव सर, के छ भने त्यत्रो ब्याकग्राउन्ड त मैले भने नि। अब के छ भने यो उहाँले त झन् इज्जत बचाइदिएर बोलिदिएको हो कि, इज्जत बचाइदिएको यिनीहरूको। वास्तवमा भनेको त सकिसक्यो नि। अब CNN, BBC, Al Jazeera जस्ता वर्ल्डका रेपुटेड मिडिया, योभन्दा ठुलो मिडिया हाउस त छैन नि वर्ल्डमा, वर्ल्ड लेभलको मिडिया हो नि, यिनीहरूले बोलेपछि त भुइँचालो आउँछ नि त, पुरै विश्वमा भुइँचालो आउँछ। त्यस्ता मिडियाहरूले, त्यसपछि तपाईँको संयुक्त राष्ट्रसङ्घले पनि त बोल्यो नि त, मुख खोल्यो नि, संयुक्त राष्ट्रसङ्घको मानवाधिकार निकाय हेर्ने संस्थाले त बोल्यो नि भुटानी शरणार्थी काण्डमा। जब बोलिसकेपछि त सकेको नि त, बाँकी रह्यो केही? त्यो कोड गरे हो राजाले। अब जे छ त्यो त छँदै थियो, अब औपचारिक रूपमा इज्जत प्रतिष्ठा यिनीहरूले बेचेर खाइसके भनेर।
त्यही त अब के गर्ने भनेर नेपालीले बोल्नुपर्ने बेला आयो, सोच्नुपर्ने बेला आयो, नेपालीले निर्णय गर्नुपर्ने बेला भयो भन्नुभएको छ।
अब एकैछिन हो, अब अर्को कुरा के भने अब उठेर
यसको मतलब राजाले पनि राजनीति गर्न खोज्या हो कि भन्ने आशय मेरो क्या, यो विषयमा टेकेर राजाको जुन खालको अहिले सक्रियता छ नि, यस्तै यस्तै विषयलाई टेकेर मुद्दा बनाएर फेरि राज संस्था फेरि फर्काउन सकिन्छ कि भन्ने त्यो अभिप्राय चाहिँ हिजन छ उहाँको, त्यस कारणले बोल्नुभयो कि भन्ने मेरो प्रश्न तपाईँलाई, त्यो होइन विषय?
होइन राजनीति गर्न खोजे होइन, एकैछिन होइन, त्यो होइन, त्यतातिर त म त्यतैतिर जाँदैछु, म त्यतैतिर विश्लेषण। एकपट्टि त त्यो इज्जत प्रतिष्ठा समाप्त भयो भनेर अब ओठे र कोठे के सेन्समा भन्न खोजे हो भने मैले पनि दुई तिनचोटि पढेँ पुरै, मसँग पनि छ त्यो हिजोको रिटर्नै छ, बोलेको कुरा पनि सुने मैले, लाइभै सुने।
हो।
अब के छ भने ओठे र कोठेको सेन्समा के भन्न खोजे हो भने चिप्लो चिप्लो कुरा गर्छौँ नि हामी, मैले अघि नै भने अग्रगामी क्रान्तिकारी छलाङ होइन, ओठे कुरा भन्न त्यो खोजे हो। कोठे कुरा के भन्न खोजे भने दुई तिनजना बस्ने अनि जे पनि निर्णय गर्ने, जहाँ पनि जे पनि अनुसन्धानकै क्रममा पनि त देखियो नि। अब रह्यो कुरा कि राजाको हिडन इन्ट्रेस्ट। अब हिडन इन्ट्रेस्ट यहाँनिर समस्या के
किन यसरी कुदेका छन् ज्ञानेन्द्र शाह?
होइन।
देशव्यापी रूपमा किन कुदेका छन्? कहिले धनगढी, कहिले मेची, कहिले महाकाली, किन कुदेका छन्?
अनि शिवजी म भन्दैछु होइन, राजनीति गर्ने इच्छा भइदिएको भए म त्यतैतिर जाँदैछु, त्यतैतिर नआत्तिनुहोस्।
राजनीति गर्न खोजेको हो राजाले।
अब शिवजीले चाहिँ घुम्न पाउने अनि ज्ञानेन्द्र शाहले घुम्न नपाउने, शिवजीले बोल्न पाउने होइन, केपी ओली खड्ग प्रसाद ओलीले जे पाए त्यही बोल्न पनि पाउने, गर्न पनि पाउने, देशै बेच्न पाउने, मान्छे बेच्न पाउने होइन, यिनीहरू देश पनि बेच्ने मान्छे पनि बेच्ने, जे मन लाग्यो त्यही गर्ने। अनि एउटा देशभक्त, यिनीहरूकै भाषामा नागरिक नै भनौँ, राजावाला ट्याग छोडिदिउँ, एउटा देशभक्त नेपाली नागरिकले देखिएका परिदृश्यहरूको बारेमा टिप्पणी गर्न नपाउने एउटा पक्ष। अर्को पक्ष अब हिडन इन्ट्रेस्टको कुरा, राजालाई हिडन इन्ट्रेस्ट भइदिएको भए पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नको लागि नेपाललाई 500 वर्ष पछाडि धकाल्न मिल्ने मात्रै प्रधानमन्त्री बन्नको लागि माओवादीको धनयुद्ध र मनयुद्धले नेपाल र नेपालीले के दियो? दिएको यही हो अग्रगामी क्रान्तिकारी छलाङ। नेपालीहरू तिमीहरू भुटनिस बल, यो अमेरिका विरुद्ध, अमेरिकी साम्राज्यवाद विरुद्धको सशस्त्र आन्दोलन भनेको के रहेछ भने त देखियो नि त, अहिले देखिएन र? टोपबहादुर रायमाझीको अहिले न एमालेको नेता, पहिलाको त टोपबहादुर रायमाझीको पृष्ठभूमि के त?
स्कुलिङ त प्रचण्ड नै हो, स्कुलिङ
स्कुलिङ होइन हिजोसम्म कहाँ यार शिवजी तपाईँ पनि बङ्ग्याउनुहुन्छ कुरालाई, वास्तविक कुरा भन्नुहोस् न, हो सिधा भन्नुहोस् न, हो एकदमै हो, माओवादी पूर्व माओवादी माओवादी हुन् होइन, माओवादी नै हुन्,
भने उहाँको पृष्ठभूमि माओवादी होला, सिधा यही भन्नुपर्ने होइन डाक्टर साहब? मैले टोपबहादुर रायमाझी पूर्व माओवादी हुन्, माओवादी नै हुन् उनी, त्यो गएको छैन, हालसालै एमाले भएको एउटा चुनाव जितेका हुन् एमालेबाट, सिधो कुरा।
हो सिधो कुरा होइन।
ओके।
अनि त्यसपछि अनि यिनीहरूको त देखियो नि त, यिनीहरूले जे पाए त्यही गर्न पाउने, अनि जसले यो देश बनाइदिए। अब रह्यो कुरा प्रचण्डले पुष्पकमल, प्रचण्ड त म भन्दिनँ र म जनयुद्ध पनि भन्दिनँ, म मनयुद्ध र धनयुद्ध भन्छु होइन, पटक पटक म भन्ने गरे हो। यो मनयुद्ध र धनयुद्धले नेपाल र नेपालीले के दियो? पुष्पकमल दाहाल एक थान र त्यो खाउँवादी टिम खामरेडहरूलाई मन्त्री बनाउन बाहेक, राज्यको शक्ति दोहन गर्ने बाहेक नेपाल र नेपालीले के दिए? तर राजाले त दिएका हुन् नि। अब जब यिनीहरूले त्यति मात्रै पाउनको लागि 17औं 20औं हजार मान्छे, 3-4 हजार त बेपत्तै छन् नि, त्यो सबैलाई मृत्युमा जोड्नु पऱ्यो नि त। त्यत्रो मान्छे मारिदिए, देशको अग्रो के अरे विकास रेसियोको 500 वर्ष पछाडि धकालिदिए, त्यत्रो धनजनको क्षति गरायो भने राजालाई त्यो राजनीति गर्ने र सत्ताको मोह भइदिएको हो। ज्ञानेन्द्र शाहले पनि त 10-20 हजार मान्छे मारिदिन्थे नि त, मार्दा सक्दैन थिए? सक्थे नि त। राजाले नारायण हिटी छोड्दाखेरि के भनेका थिए? जनताको नासो जनतालाई फर्काएको छ, शान्ति अमन चैन होस् देशमा, त्यसैको लागि छोड्या हो नि त। यदि हिडन इन्ट्रेस्ट भइदिएको भए र त्यस्तो गर्न सक्ने भए एकैछिन म अरू टुङ्गे
होइन, उहाँ त अहिले त घोषणा गरेर आउनु भएको छ नि, उहाँले केही समय अगाडि विज्ञप्ति जारी गर्नुभयो, अब चुप लागेर बस्न मिल्दैन, अब बोल्नुपर्ने बेला आयो भनेर भनिकन अहिले यस्ता खालका कार्यक्रमहरू भइरहेका छ। भने कता जस्तो उहाँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय दौडधुप पनि हेरौँ न हामी, योगी आदित्यनाथदेखिको भेटघाटदेखि सारा चिजहरू हेर्दाखेरि अब बेला आयो है, बेला आयो, अब यो सबै यो शरणार्थी आयो, यसो यसो आयो, यिनीहरू बदनाम भइरहेका छन्, यही मौकालाई टेकेर अब म शक्ति आर्जन गर्छु भन्ने हिडन इन्ट्रेस्ट चाहिँ ज्ञानेन्द्र शाहमा छ। यही कुरालाई टेकेर उहाँ अगाडि बढ्नु भएको छ।
म त्यतै जाने, त्यतैमा जाने।
त्यसमा तपाईँहरूलाई पनि आशा छ, तपाईँहरू लागिरहनु भएको छ। मैले तपाईँलाई पनि भने क्या, होइन सर?
शिव सर यस्तो हो कि म त्यतैतिर जाँदै थिएँ, म टुङ्ग्याउँ अब यसलाई। अब त्यस्तो यदि हिडन इन्ट्रेस्ट र त्यस्तो सत्ता लोलुपता भइदिएको भए ज्ञानेन्द्र शाहमा होइन, त्यत्रो सत्ता लोलुपता, त्यस्तो हिडन इन्ट्रेस्ट भएर त्यस्तो व्यक्ति त्यस्तो उठापटक गर्ने भइदिएको भए त्यति बेला 5-10 हजार 20 हजार 50 हजार मान्छे मारेर त टिकिरहेको हुन्थ्यो नि त। रह्यो कुरा तपाईँले जुन भन्नुभयो या यिनीहरूले भन्छ दौडधुपको कुरा, यदि विदेशी स्वार्थमै पढेको भए लेप्चे यिनीहरू जस्तै लेप्चे भइदिएको भए, लम्पसारवादी भइदिएको भए, तुम शरणम पर्दिएको भए राज संस्था हट्दै हट्दै गिरिजाप्रसाद कोइराला र प्रचण्डले हटाएको हो राजालाई।
होइन?
अब त हामीले किन भन्नु, यिनीहरू आफैले भनिरहेछन् त, हामीले त भन्नै पर्दैन नि।
हामीले त भन्ने भन्दा भन्दा त थाकिसक्यो। अब त यिनीहरू आफैले भनिरहेछ नि, अन्तर्राष्ट्रिय जगतले भनिरहेछ नि, जस जसले हटाएको तिनीहरू आफैले भनिरहेछ कि हामीले माओवादीलाई पोस्ट दियौँ, हतियार दियौँ, ट्रेनिङ दियौँ, कसरी गिर्जालाई प्रमोट गरेका रहेछन्, काङ्ग्रेसलाई कसरी गरेका रहेछन्, एमालेलाई कसरी प्रयोग गरेका रहेछन् भनेर क्लियर भइसकेको छ नि। हो, त्यसरी यदि यिनीहरू ज्ञानेन्द्र शाहलाई पुनः गद्दीमा फर्कनलाई कसैको तुमसर्न पर्नुपर्ने भएको भए त त्यति हट्दै हट्दैन थियो नि, अहिले पनि सत्तामा हुन्थ्यो नि उनी। त्यसकारण त्यो कुराहरू केही होइन। अब रहेको कुरो दौडधुपको कुरा, आजको डेटमा म शिवजीलाई सोध्छु, मिडियाकर्मी आफ्नो ठाउँमा हो, तर तपाईँलाई र मिडियाकर्मीको सेन्समा पनि म भनौँ, पछिबाट अर्को सेन्समा तपाईँ मिडियाकर्मी हो, तपाईँलाई यदि छाती नपोलेको भए, तपाईँको मुटु नपोलेको भए तपाईँले यसरी मलाई प्रश्नै गर्नुहुन्न थियो। तपाईँ पनि त्यो दुई चोक्टा मासु, एक ग्लास बियर र 1000 रुपियाँ भत्ताको लागि त्यही हिडन एजेन्डा, त्यही हिडन एजेन्डा बोक्ने विदेशीका खेताला एजेन्टहरूको पछि लाग्नुहुन्थ्यो नि त। आज तपाईँले यसरी मलाई बोलाएर यसरी तपाईँले जुन हामी दुईजना छलफल गर्दैछौँ बाई मिडिया गर्नुहुन्न थियो नि। यसको मतलब के हो भने कतै न कतै शिवजीको पनि मुटु पोलेको छ कि लास्टै भयो यार, भित्रैदेखि एकदमै रिस उठेर आएको छ, यी सिद्धाइदिए, हामीले सिद्धाइदियो, नाकै कटायो, कतै न कतै त छ। आजको डेटमा कुनै पनि नेपालीलाई यो 2-4% बाहेक 2-4% नागरिकताधारी, नेपालको नागरिकता बोक्ने, नेपालको नागरिकता बोक्ने, सिंहदरबारमा बस्ने, नेपाली जनताको रगत चुस्ने खाने, तर काम चाहिँ विदेशीको लागि गर्ने बाहेक 2-4% जुन छन् ती बाहेक कसैले पनि छातीमा हात राखेर सोध्नु भन्नुहोस् त, जसलाई पनि लाग्छ यो अति भयो अब छोड्दिनँ भनेर। अनि एउटा देशभक्त नागरिकको नाताले, एउटा पृष्ठभूमि भएका, गौरवगाथा भएका खानदानी वंश परम्पराको नाताले, जसले यो देश बनाइदियो त्यसको नाताले राजा ज्ञानेन्द्र शाहले यदि भन्छन् भने अब अति भयो, अब छोडेन भने त कुन ठुलो कुरा भयो?
त्यो होइन, होइन, मैले कहाँ जोडाएँ भने प्रचण्डहरू नै केपी ओली, अब शेरबहादुर देउवा त के बोल्छन् कि बोल्दैनन् थाहा पनि छैन, बोल्दा पनि के बोलेकै छैनन् उनले, होइन जे होस् उनी बोलेका पनि छैनन् यो प्रकरणमा, अरू अलि ट्याउ ट्याउ गरेका छन् होइन।
उसले आफैले बोलेको कुरा आफै बुझ्दैन।
यो व्यवस्थामाथि खतरा आइरहेको छ, व्यवस्था नै जान लाग्यो टाइपको सेन्स बोलिरहेको छन्। यता राजाको दौडधुप त्यही खालले छ, तपाईँलाई पनि त्यही आएको छ, केही न केही चिज त भइरहेको छ कि भनेर
अनि यो व्यवस्था हो र शिवजी, तपाईँ आफै एउटा इन्टेलेक्चुअल पर्सन हो, एकदमै पढे लेखेको युवा, यो व्यवस्था हो।
अनि यो के व्यवस्था, यो व्यवस्था होइन त, यो के अव्यवस्था हो?
व्यवस्था भनेको के हो? व्यवस्था भनेको के हो तपाईँ भन्नुहोस् त।
यो अव्यवस्था, यो होइन, यो के हो त?
तपाईँ पनि
यो व्यवस्था होइन यो अहिले
व्यवस्था भनेको के हो? कुनै पनि व्यवस्था, चाहे घरकै व्यवस्था किन नहुनु, व्यवस्था भनेको यो सिस्टम हो, त्यसको एउटा प्रक्रिया हुन्छ, यो व्यवस्था हो, प्रणाली हुन्छ होइन, यो प्रणाली हो, यसलाई प्रणाली भन्छ।
प्रणाली हो नि।
यो त के हो भने छोराले एक थरी भन्यो अनि छोराको इन्ट्रेस्ट पुरा गर्नको लागि के अरे रातारात देशको बजेटै चेन्ज हुन्छ, भोलि बिहानपल्ट मुसाले तार काटिहाल्छ सिसी फुटेज। अब कुनै नेतालाई घर बनाउनु छ, पुरानो घर भयो नयाँ घर बनाउनु छ, बालुवाटारै बेचिदिने होइन होइन, विदेशमा ब्याङ्कमा खातामा पैसा अलिकति कम भयो, चट्ट चिया थप्नु पर्यो, ए एकदमै दुई चारवटा जिरो थप्नु पर्यो, एकदम कम देखियो कि अस्तिसम्म त ठिकै थियो, तर अब चाहिँ मेरो हाइट अलिक बढेको कारण जिरो पनि थप्नु पर्यो पछाडिपट्टि भनेर, अनि त्यसपछि वाइडी वाइडी खाइदिने, सुन तस्करी गरिदिने होइन, श्रीमतीलाई सपिङ गर्नु पर्यो भने दुई चार दसवटा जिरो थपिदिने, किनभने त अब 20 लाख 25 लाखको पर्स बोक्ने अग्रगामी नेताहरूको पनि त देखियो त। हाम्रा नेपालका नेताका छोराछोरीहरू चाहे नेतै पनि आफै पनि नेता भएको 20 लाखको पर्सै बोक्छन् यार। हामीले हाम्रो घरको महिलाहरूले पनि त त्यो 100 रुपियाँमा न्यु रोडमा पाउने पर्सलाई 100 रुपियाँमा पनि त पर्सै हो, त्यसमा पनि पैसै राख्ने हो, डायरी नै राख्ने हो। तर हाम्रा नेताका श्रीमती र छोरीहरूलाई 20-25 लाखभन्दा तलको पर्सले, ह्यान्डब्यागले पर्सनालिटी नै म्याच हुँदैन। त्यो 10-15 लाखभन्दा तलको घडी नलाइकन त पर्सनालिटी नै म्याचिङ हुँदैन होइन। 50 लाखभन्दा तलको पलङमा सुत्यो भने निन्द्रै आउँदैन। बुझ्नु भएन कुरा हो। अब त्यस्तो अवस्था भइसकेपछि अनि राजाले बोल्नु, अब रह्यो राजाको दौडधुपको सेन्समा, जुन तपाईँले यो जति कुरा उठायो भने त्यही हो। राजाको सेन्समा अब शिवजीले मलाई डाक्टर साहब है धेरै दिन भयो भेटघाटको, आज भेट्नु पऱ्यो है, चिया खानु पऱ्यो, गफ गर्नु पऱ्यो, अनि म नआउने, या मैले शिवजीलाई भन्यो भने शिवजी ए यार हामी धेरै दिन भयो भेटघाट नभएको, भेटौँ न त आज बसेर चिया खाउन भन्दाखेरि शिवजी नआउने त हो। गोरखनाथ पीठको र नेपालको राज संस्थाको पृथ्वीनारायण शाहकै पालादेखि एउटा अर्कै गुरु शिष्य के अरे गुरु शिष्य परम्परा तहत एउटा हिन्दू रिवाज तर के हुन्छ भने त्यहाँ गोरखनाथको पीठाधीश मठाधीश र नेपालका राजा गुरु भाइ हुन्छन् के, यो धेरैलाई थाहा छैन र थाहा भएकाहरू चाहिँ पचाइरहेको हुन्छन्। अनि भेटघाट हुनु अर्को कुरा, नेपालबाट विश्व हिन्दू महासङ्घको भारत च्याप्टरका अध्यक्ष थिए, बुझ्नु भएन कुरा? योगी आदित्यनाथ सिएम हुनुभन्दा सिएम उहाँ भइसकेपछि उहाँले पद छोडेर अर्को मान्छेलाई बनाउनु भयो, त्यो एउटा सम्बन्ध छ। अनि एउटा मठाधीश हो, हिन्दुत्वको कुरा छ। यी सारा यावत कुराहरूले गर्दाखेरि राजा गइरहेको हुन्छन्, बोलाइरहेको हुन्छन्। अहिले पनि इन्डियाका धेरै मठ मन्दिरमा राजा नगइकन त्यहाँको ढोकै खोल्दैन, पुरी जस्तै भयो, 4-4 वर्षमा त्यहाँ पूजा हुने हो। नेपालको राजा नगइकन त्यहाँ ढोकै खोल्दैन, पूजै हुँदैन। यो नेपालीले कतिलाई थाहा छ? हामीले पो यहाँ राजालाई त कुलङ्गार बनाइदियो, यी होली वाइनवालीहरूले भनेर हामीले पत्याएर हुस्सै हुस्सै गरेर ताली बजाइदियौँ, तर वास्तविकता त यो हो नि। अब रह्यो नेपालमा जुन देखिरहेको छौँ नि दौडधुप। अब अर्को कुरा के छ भने नागरिक स्तरबाट सार्वजनिक कार्यक्रमहरू भइरहेछन्, त्यहाँ चाहिँ राजाले बोलाइरहेछन्। अनि के राजा भन्दैन, ए तिमीहरू मर त मर, तिमीहरूलाई जेसुकै होस् यो देश भड्खालोमा यिनीहरूले गरे जस्तै, तिमीहरूलाई म बोलाउँदिनँ, म जाँदिनँ, म कुर्सी छोडिसकेको छु, मलाई सुत्न देऊ निर्मलीमा, त्यो भन्न मिल्छ? पब्लिकले बोलाइरहेछन्, राजा गइरहेछन्। अब अर्को कुरा, अर्को सेन्समा म टुङ्ग्याएँ, अब अर्को लाइन लास्ट।
ठिक छ, अब अन्तिममा
अब यो अवस्था छ, बुझ्नु भएन? त्यसकारण तर राजा आफैले केही गर्नु एउटा देशभक्त नागरिकको हिसाबले बोलिरहेछन्। र रह्यो कुरा व्यवस्थालाई ज्ञानेन्द्र शाहबाट कुनै खतरा छैन। मैले पहिला पनि बोलेको शिवजी, धेरै मिडियामा बोलेको छु, मैले सार्वजनिक रूपमा मैले लेखै लेखेको छु, नेपालमा सबभन्दा वास्तविक कोही गणतन्त्रवादी हो भने त्यो हो ज्ञानेन्द्र शाह। नेपालमा एकजना मात्रै गणतन्त्रवादी छन् र अहिलेको संविधानलाई मान्ने कोही एकजना छन्, कोही वीर भने त्यो हो ज्ञानेन्द्र शाह।
ज्ञानेन्द्र शाह गणतन्त्रवादी हुन्, पूर्व राजा ज्ञानेन्द्र शाह गणतन्त्रवादी हुनु नि, कसरी यसलाई प्रमाणित गर्नु न सर।
हो, पक्का गणतन्त्रवादी हो। यदि गणतन्त्रवादी नभइदिएको एकदमै गणतन्त्र, त्यो तपाईँले त्यही भन्दै थिएँ, यदि राजा ज्ञानेन्द्र शाह गणतन्त्रवादी नभइदिएको भए यो व्यवस्थै आउँदैन थियो नि, त्यति सहज रूपमा छोडिदियो नि त, भएन, छोडेन। आज यो गणतान्त्रिक व्यवस्थाले कसले मानेको छ? यो संविधान बनाउनेहरूले नै दिनको 24 घन्टामा 24 पटक पटक बलात्कार गरेका छैनन्?
त्यसै राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रबाट यो व्यवस्थालाई केही खतरा छैन, कुनै खतरा छैन, उनीबाट छैन होइन त।
कुनै खतरा छैन। कै छ खतरा? खतरा भइदिएको भए यस्तै हुन्थ्यो।
त्यसो यसलाई खतरा प्रचण्डहरूबाटै छ, शेरबहादुर देउवाहरूबाटै छ, त्यसो भए होइन त।
यो समय मैले पटक पटक, तपाईँ मेरो पुरानो अन्तर्वार्ताहरू हेर्नुहोस्, मैले पटक पटक भनेको छु, यो संविधानलाई पशुपति आर्यघाटमा गएर जलाउने र यो व्यवस्थाको मलामी जाने कोही भेट्दैनन्।
हो,
कसको कारणले? यो संविधान जन्माउनेहरूको कारणले। जसले यो संविधानमा यो व्यवस्थालाई, व्यवस्था त के हुनु, तर यिनीहरूले भनेको कुरा नै टेकौँ होइन। यो अहिलेको यो के विकेन्द्रीकृत लुटतान्त्रिक मैले भन्ने गरेको छु क्या। अहिलेको व्यवस्थालाई मैले के भनेको छु भने के अरे कोरोनाकै समगोत्री, विकेन्द्रीकृत, लुटतान्त्रिक, गनाउने व्यवस्था हो यो, बुझ्नु भएन? अनि यो व्यवस्थालाई खतरा छ भने यो व्यवस्थालाई आर्यघाट पुर्याउने, लुट्ने बेलासम्म लुट्छन्, अब त बाँकी नै केही बसेन, सबै लुटिसकेको थियो, लास्टमा मान्छे बचाएको थियो, देश मान्छे पनि बेच्न थालिसक्यो, सिधाइसक्यो, अब त केही बाँकी नै।
त्यो पनि सिधै
अब निकै छिटो यही 3-4 भाइ जुन छन् नि, 3 भाइ भनौँ न, 4 भाइ त के हुनु, 3 भाइ हुन्, अरू त आसेपासे भइहाले। यी 3 भाइ किनभने कुर्सीको पनि 4वटा खुट्टा हुन्छ हेर्नुहोस् है, तर देश 3 जनाले चलाइरहेछ, अनि त लड्छ लड्छ नि, 4 जना छँदैछ नि यहाँ, चौथो खुट्टै छैन।
रवि लामिछानेलाई मिटिङमा नराखेको भनेर पिर परिराखेको छ नि त, भनिरहनु भएको छ।
अब यतातिर
किन हो त्यो तिनजना मात्र बस्ने, हामीले चौथो पार्टी पनि छ यहाँ अस्तित्वमा भन्ने बिर्सेको भनिरहेको थियो नि त। चौथो खुट्टा बनाउन जानेवालै छन् क्या रवि लामिछाने, बुझ्नु भएन?
त्यो त्यसपछि हेरौँला के के हुन्छ। तर 3 भाइ, यो 3वटा टाउको जुन छ नि, यो 3वटा त्रिशङ्कु
जस्तो लाग्छ मैले यसको अन्तिममा चाहिँ यो भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरणमा अपुरो अनुसन्धान भयो, जो जो मान्छेलाई तान्नुपर्ने हो तिनीहरूलाई तान्ने र केही मान्छेलाई यसो झारा तार्ने काम भयो भन्ने हो तपाईँको कुरा हो, यो बेकुफ भयो यो कुरा हो।
होइन होइन, यो बलिको बोका हो के छ? होइन, मैले अघि नै भनेको थिएँ, तपाईँले कोट समात्नु भएन मेरो। अब के छ भने यो मिडिया हाउसबाट चोरी चाहिँ आफै उभिएर शिवजीले गराउनु भयो, अनि फस्ने बेलामा स्टाफलाई देखाइदिनु भयो, बुझ्नु भएन कुरा?
भएको कुरा त्यति हो नि त, चिज छ माथि।
बलिको बोका बनाइयो भन। 2012देखि लिएर हालसम्मका प्रधानमन्त्री र गृहमन्त्रीलाई मात्रै गरौँ त, पहिला हिरासतमा लिउँ, त्यसपछि अनुसन्धान सुरु। जसरी आम पब्लिकलाई लिन्छ नि, पुलिसलाई फोन गरेकै भरमा थुन्न लगाउँछ नि, हो, पहिला हिरासतमा लिउँ अनि खोतलौँ त। अहिले त फोरेन्सिक लगायतका टेक्नोलोजीमाथि टेक्नोलोजी छ नि। एउटा मिडियाले लेख्दै थियो कि गृहमन्त्रीको मोबाइलै चेन्ज गर्यो, त्यस कारणले अनुसन्धान अपुरो भयो भनेर पनि देखियो, कुनै कुनै मिडियाले लेख्यो। अहिले त 101 तरिका छ नि त।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
धन्यवाद शिवजी, यहाँलाई व्यक्तिगत रूपमा र यहाँको मिडिया हाउसलाई पनि मेरो तर्फबाट, मेरो सङ्गठनको तर्फबाट यस्ता गम्भीर विषयवस्तुहरूमाथि छलफल गर्ने मौका दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद।
Thank you so much.